यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीलाई थाहा छ हाम्रो परमेश्वर महान हुनुहुन्छ, भलो हुनुहुन्छ र दयालु हुनुहुन्छ। परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ। उहाँको शरणमा जो जति आफूलाई नम्र पारेर स्वीकारेर आउँदछ र जब उहाँलाई पुकार्दछ, जब उहाँलाई खोज्दछ, तिनीहरूको सामने उहाँ प्रकट हुनुहुन्छ। उहाँले उत्तर दिनुहुन्छ, बचाउनुहुन्छ अनि जोगाउनुहुन्छ र उहाँले अनुग्रह र दयाले र प्रेमले भर्नुहुन्छ। हाम्रो परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रियहरू, अहिलेको विषम परिस्थिति छ। यो समयहरू विभिन्न कालखण्डलाई हामी निहालेर आउँदछौँ भने आजको यो विशेष परिस्थिति अनि संसार स्तब्ध भएको समय छ। चारैतिर हामी हेर्दछौँ, समाचारहरू सुन्दछौँ भने दिन प्रतिदिन रोगहरूले मानिसहरू यति मर्यो, उति मर्यो, यति रोग लाग्यो, उति रोग लाग्यो। अनि हामी जुनसुकै सोसियल मिडियाहरू हेरौँ, मानिसहरू बसेको ठाउँमा अनि अथवा घर परिवारमा बस्दा नि हामीलाई एउटै डर छ कि मृत्युको डर छ। कतै यो रोग लागेर मर्ने पो कि, कतै त्यो लागेर मर्ने पो कि। अनि प्रभु, हामी प्रभुको समयमा हामी कसरी चाहिँ तयारी हुनुपर्छ यी दिनहरूमा भन्ने कुराहरू हामीले जान्नु आवश्यक छ। धेरै पटक अवस्थामा मानिसहरू यसरी आत्तिएर विभिन्न प्रकारका डिसिजनहरू गर्दछन्। संसारको इन्फ्लुएन्स भएर हामीहरू तिनीहरूले गरेका क्रियाकलापहरू गर्नेतर्फ लाग्दछौँ। तर याद गरौँ प्रियहरू, तपाईँ र म जो येशू ख्रीष्टलाई विश्वास गर्दछौँ अनि हामीले यो कुरा थाहा गर्नुपर्छ, जब एउटा सानो बालक आमाको काखमा जसरी ऊ निर्धक्क भएर बस्दछ, त्यहाँ चाहे हावाहुरी आओस्, चाहे भोकमारी आओस्, जस्तोसुकै परिस्थिति आओस्, उसलाई थाहा छ कि ऊ आफ्नो आमाको काखमा ऊ जब बस्छ ऊ शान्त भएर बस्छ। प्रियहरू, आज तपाईँ र म जो जति येशू ख्रीष्टको शरणमा छौँ, जो जति उहाँको छायामा छौँ, हामी सबैजना त्यसरी नै शान्त रहनुपर्दछ। आत्तिएर दौडिने समय छैन। प्रियहरू, हामीलाई थाहा छ हामीसँग जीवित आशा छ। हामी जीवित आशा भएका मानिसहरू हौँ। हामीलाई थाहा छ हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो परमेश्वर बचाउन सक्ने परमेश्वर, जोगाउन सक्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, आज धेरै पटक मानिसहरूको सोचाइ यो पनि छ कि महामारी परमेश्वरले दण्ड ल्याउनु भएको होला। कति मानिसले सोच्दछ यो महामारी चाहिँ शैतानले ल्याएको शक्ति होला, अनि त्यसकारण हामीले त्यही खालका प्र्याक्टिसहरू कतिपल्ट गरिरहेका हुन्छौँ। प्रियहरू, यो कुरा हामी निश्चित हुनुपर्दछ। हामीलाई थाहा छ यो लुका 21 अध्यायमा हामी गएर हेऱ्यौँ भने अनि त्यहाँनिर पढ्दै जानुभयो भने ती अन्त्यको दिनको कुराहरू गर्दछ र जहाँ भनिएको छ वचनमा कि ती आखिरी दिनहरूमा अनि मानिसहरू चाहिँ साँच्चै नै त्रासित हुने कुराहरू छ, जुन महामारीका कुराले हुनसक्छ, भूकम्पका विभिन्न प्राकृतिक प्रकोपका कुराहरू। अनि हामीले यसबाट थाहा गर्नुपर्छ प्राकृतिक कुराहरूबाट एउटा हामीलाई एक प्रकारको चिन्हहरू दिएको छ। दोस्रो, मानिसले गर्ने आफ्नै कार्यविधिहरू जस्तै लडाइँ झैझगडा, मानिसले बनाएका विभिन्न प्रकारका संरचनाहरूले अनि साँच्चै नै हामीलाई एकतिर आनन्द त दिएको होला, तर अर्कोतिर पीडा दिइरहेछ। यसले पनि एउटा लडाइँ झैझगडा हो हल्ला यस्तोहरू हामी सुन्दछौँ। तर यसका बावजुद पनि अनि वचनले चाहिँ हामीलाई साँच्चै नै इन्करेज गर्दछ कि अनि परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ कि म तेरो साथमा छु। साँच्चै नै यो असल कुरा हो। जबसम्म हामीसँग हुनुहुन्छ हामी साँच्चै नै जस्तोसुकै मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि प्रियहरू हामी डराउनु हुने छैन। हामी डराउनु पर्दैन, किनभने उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि आज तपाईँ र ममा जीवित आशा छ। अनि प्रियहरू, हामीले कतिपल्ट हाम्रा प्र्याक्टिसहरू गलत भइदिन्छ, हामी कतिपल्ट गलत बुझाइमा रहन्छौँ अनि हामी यसबाट बाहिर निस्किन आवश्यक छ। वचनलाई सही र सरल, असल र सत्यतामा रहेर बुझ्नु र त्यही अनुसारको विश्वासमा जिउनु पर्दछ। प्रियहरू, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ कि तिमीहरू संसारमा रहँदा सङ्कष्टहरू आउँदछ अनि तिमीहरूलाई पनि सतावट आउँदछ, तिमीहरूलाई पनि विभिन्न प्रकारका ती महामारीहरू पनि आउँदछ, तिमीहरू लडाइँ झैझगडा पनि सबै कुराहरूका पनि पार गर्नुपर्नेछ। तर याद राख, किनभने संसारलाई चाहिँ मैले जितेको छु। ढाडस गर, किनभने संसारलाई मैले जितेको छु। जसले यीशु ख्रीष्टमा ढाडस राख्दछ, जसले यीशु ख्रीष्टमा साँच्चै नै भरोसा राख्दछ भने उसले यो कुराहरूबाट विजय प्राप्त गर्दछ र उसले चाहिँ दोस्रो मृत्यु जितिसकेको हुन्छ। प्रियहरू, याद गर्नुहोस्, हामीलाई हानिले, रोगले, लडाइँले हामीलाई केही पनि गर्न सक्दैन। कारण किनभने तपाईँ र मैले दोस्रो मृत्यु जितिसकेका छौँ। शरीरमा छौँ हामी, मर्नु पर्दछ शरीरमा, चाहे जुनसुकै परिस्थितिमा जसरी मरिएला त्यो आफ्नो ठाउँमा छ। तर पनि हामीले एउटा कुरा याद राख्नुपर्छ, यो मृत्युले तपाईँ र मलाई दोस्रो मृत्युमा लाने छैन। हालेलुया। हाम्रो प्रभु ईश्वरलाई स्तुति भएको होस्, किनभने आज हामी उहाँको सन्तान हुन पाएका छौँ र ख्रीष्टले हामीलाई मोल तिरेर छुटाइसक्नु भएको छ। उहाँले बगाउनु भएका रगतहरूद्वारा हामी स्वतन्त्र भइसकेका छौँ, कोराका चोटहरूमा हामी निको भइसकेका छौँ र आज तपाईँ र म चाहिँ स्वतन्त्रता, हामीमा स्वतन्त्रता छ र उहाँले चाहिँ हामीलाई दोस्रो मृत्युको कैदबाट निकालिसक्नुभएको छ, पापको दासत्वबाट निकालिसक्नु भएको छ। यो कुरा पनि हामीले जान्नुपर्दछ कि यो चाहिँ परमेश्वरको क्रोध होइन प्रियहरू, यो चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको अनुग्रह र प्रेम र दया हो। हामीलाई थाहा छ यो महामारी त्यस्तो डरलाग्दो छैन जुन दोस्रो मृत्यु भन्दा। तपाईँ र मलाई थाहा छ दोस्रो मृत्यु अनन्तसम्म जान्छ, तर यो महामारी, रोग, भोकमारी अनन्तसम्म जाने छैन। अनि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अन्त्यको दिनको चिन्हहरू हो प्रियहरू। यो कुनै क्रोध होइन, यो अन्त्यको दिनको चिन्ह हो। र अन्त्यको दिनको चिन्हले चाहिँ तपाईँ र म विश्वास गर्ने जो येशू ख्रीष्टमा रहन्छौँ अनि हामी येशू ख्रीष्टमा भरोसा राख्नेहरूको लागि चाहिँ येशू ख्रीष्टको आगमन नजिक छ अनि मण्डली अथवा दुलही चाहिँ तयार हुने समय हो। अनि यो कुरा पनि हामीले जान्नुपर्छ प्रियहरू। अनि लुकाको 21:35-36 हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ कि यी सबै कुराहरू चाहिँ त्यहाँनिर 21 अध्याय चाहिँ पूर्ण रूपमा अन्त्यको दिनको बारेमा कुरा गरेको छ। र यो सबै कुराहरू चाहिँ त्यो अन्त्यको दिनका कुराहरू, घटनाहरू, घटनाक्रम चाहिँ पृथ्वीमा बास गर्ने सम्पूर्ण मानिसहरूको जीवनमा आइपर्छ भनेर यसरी वचनले हामीलाई भनेको छ। यो कुरा याद राख्नुहोस्। यो वचनले प्रश्न पारेको छ कि हामी विश्वासीलाई चाहिँ यो रोगले केही गर्ने छैन, हामी केही पनि हुँदैनौँ भनेर नभन्नुहोस्। उहाँले भन्नुभएको छ सम्पूर्ण बास गर्ने, यो पृथ्वीमा बास गर्ने सबै मानिसको जीवनमा आइपर्दछ। तर प्रियहरू, तपाईँ र ममा चाहिँ जीवित आशा छ। जसले येशू ख्रीष्टमा विश्वास गरेछ, त्यो हामीलाई थाहा छ, त्यो जसरी बालक एउटा आमाको काखमा जसरी शान्त बस्छ, तपाईँ र म पनि यो परिस्थितिमा शान्त बस्नेछौँ। किनभने हामीलाई यो कुरा थाहा छ, वचनले भनेको छ कि तिमीहरूले चाहिँ त्यो दिनहरूमा ती कुराहरू उम्कनको लागि र ख्रीष्टको सामुन्ने साँच्चै नै हामी ख्रीष्टको अगाडि चाहिँ त्यो खडा हुनको लागि अनि प्रार्थना गर साँच्चै नै। अनि हरेक समय तिमीहरू जागा रहो अनि प्रार्थना गर, जागा रहो, प्रार्थना गर। प्रियहरू, तपाईँ र मलाई जीवित आशा दिएको छ। र यस्तो परिस्थितिमा के गर्नुपर्छ भनेर छ भने वचन हामीलाई छ अनि जागा रहने समय, प्रार्थना गर्ने समय आएको छ। प्रियहरू, अब तपाईँ र मैले प्रार्थना गर्नै पर्दछ। अनि हामीले थाहा गर्नुपर्छ यो परिस्थिति मसँग आउँदछ, तर मसँग समाधान गर्ने शक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो हामीले जान्नु आवश्यक छ। धेरै पटक अवस्थामा हामी वचन कहाँ कसरी पुरा भएको त्यो कुरा पनि हेर्नुपर्दछ। प्रियहरू, हामी आवेगमा आएर गलत प्र्याक्टिस नगरौँ। अहिलेको समय छ शान्त बस्ने, प्रार्थना गर्ने, अनि हामीलाई उहाँले उम्कने बाटो दिनुहुन्छ। प्रियहरू, यो परिस्थिति लामो समय जाँदैन। यो परिस्थितिमा तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ। जब हामी मिश्र देशलाई हेर्छौँ भने मिश्रीहरू जब ती महामारी आउँथे, जब पीडाहरू आउँथे, अनि उनीहरूलाई परमेश्वर जुन प्रकारले प्रहार गर्नुहुन्थ्यो, अनि त्यसपछि चाहिँ उनीहरू फर्कन खोजे जस्तो गर्थे र अनि मोसालाई भन्थे, अनि मोसाको बिन्ती चाहिँ परमेश्वरले सुन्नुहुन्थ्यो। मोसाले त्यहाँ उत्ताउलो काम गरेर त्यो महामारी हटाउँदैन थियो, उसले त परमेश्वरसँग बिन्ती गर्थ्यो र परमेश्वरसँग बिन्ती गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले आवाज सुन्नुहुन्थ्यो मोसाको अनि निको पार्नुहुन्थ्यो। प्रियहरू, तपाईँ र म पनि आज संसारको त्यही नै व्यक्तिहरू हौँ। चाहे उनीहरूले विश्वास गरोस् नगरोस्, चाहे उनीहरूले स्वीकारोस् नस्वीकारोस्, तर तपाईँ र म त्यही व्यक्ति हौँ कि आज परमेश्वरसँग यो महामारीको अन्तको लागि प्रार्थना गर्ने व्यक्तिहरू हौँ। तपाईँ र मसँग चाहिँ जीवित आशा छ। संसारको निम्ति तपाईँ र म आशाका कारण बनेका छौँ। अनि त्यो आशाका कारण चाहिँ तपाईँ र म ख्रीष्टमा रहेको कारणले गर्दाखेरि। अनि त्यस कारणले प्रियहरू, हामी यो नसोचौँ कि यो चाहिँ परमेश्वरले ल्याउनु भएको क्रोध हो, तर ख्रीष्टले भन्नुभएको वचन पुरा हुँदैछ। र यदि अन्त्यको दिनको चिन्हहरू यसरी पुरा भएन भने तपाईँ र मैले चाहिँ कसरी चाहिँ अनि परमेश्वर येशू ख्रीष्टको राज्य नजिक छ भने थाहा गर्ने त? त्यस कारण हामीलाई यो समय चाहिँ मौका हो हामीलाई तयारी हुन। र दोस्रो कुरो, जतिले येशू ख्रीष्टलाई आज पाउनुभयो अनि फर्कनुभयो, जतिले आफ्नो विश्वासलाई कमजोर बनाइराख्नु भएको छ भने उठ्नुहोस्, उठ्नुहोस् आज र आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् र आज यस ख्रीष्टमा फर्कनुहोस्। उहाँले तपाईँ र मलाई जीवन दिनुहुन्छ। उहाँले आफ्नो अनि अँगालो फैलाइराख्नु भएको छ कि तपाईँलाई अँगाल्नको लागि, तपाईँलाई स्वीकार्नको लागि। तपाईँले बिर्सेर गए तापनि उहाँले फेरि तपाईँको बाटो हेरिराख्नु भएको छ। प्रियहरू, समय छँदैछ, मौका छ, अनि फर्कनुहोस्, किनभने हाम्रा अग्रजहरूले यी कुराहरू सुन्नु भएन। परमेश्वरकोले सृष्टि गर्नुभएका कुराहरूबाट उहाँले परमेश्वरलाई महिमा दिन चाहनु भएन। न त उहाँहरूले, हाम्रो अग्रजहरूले, हाम्रा पुर्खाहरूले न त उहाँको आवाजलाई सुने, न त उहाँलाई हेर्न नै चाहे। उनीहरू आफ्नै अज्ञानतामा रहेर प्रकृतिको दासत्वमा रहे, प्रकृतिमा भएका कुरालाई पुज्न थाले, परमेश्वरलाई रिस उठाउने काम गरे, परमेश्वरलाई उनीहरूले इन्कार गरे। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई त्यही रूपमा छोडिदिनु। हामीले रोमी 1 अध्यायमा पढ्दै गयो भने यो कुराहरू थाहा गर्दछौँ। प्रियहरू, यो कुराहरू थाहा हुनुपर्छ। मानिसले गरेका ती पापमय, मानिसले गरेका परमेश्वरको विरुद्धमा गरेका कामहरू, परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दाखेरि परमेश्वरले गर्नुभएको प्रेममा अनि उनीहरूले प्रेम लिन चाहेनन्, उनीहरूले परमेश्वरको अँगालोमा अँगालिन चाहेनन् अनि परमेश्वरलाई स्वीकार्न चाहेनन्। आफै नै ज्ञानी र बुद्धिमान भएर जब उनीहरूले, हाम्रा पुर्खाहरूले हामीलाई अन्यत्र परमेश्वरबाट टाढा रहने बाटोहरूमा लगे। अनि प्रियहरू, हामी यो कुरा जान्नुपर्छ कि त्यसरी जब उनीहरू कठोर हुँदै गए, दियाबलसले पनि उनीहरूलाई आफ्नो अधीनमा राख्दै गयो, पापले अधीनमा राख्दै गयो र उनीहरू यति टाढा गए कि साँच्चै नै परमेश्वरबाट यति टाढा गए, जसको परिणाम आज तपाईँ र मैले भोग्दैछौँ। यदि ती दिनमा उहाँहरूले परमेश्वरको आवाजलाई सुन्नुभएको भए, परमेश्वरमा फर्कनु भएको भए हामी यी कठिनाई परिस्थितिहरूमा हुन्थेनौँ। तर प्रियहरू, उहाँहरूले जे गर्नुभयो अब त्यो सकिसकेको छ। अब समय फर्केर आउँदैन। हामी जहाँ छौँ आज त्यहीँबाट सुरुवात गरौँ। जतिजना तपाईँहरू हुनुहुन्छ यीशुलाई विश्वास गर्नुभएको छैन, सुरुवात गर्नुहोस्। तपाईँ आउने सन्ततिको लागि हामी जतिजना विश्वास गरेका छौँ हामीहरूले पनि यो कुराहरू, अनि जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरेर टाढा जानुभएछ, अब सोच्ने समय चाहिँ कि हामीहरू आउने जेनेरेसनको लागि आशिषको कारण बन्ने कि श्रापको कारण। यो चोइस तपाईँ र ममा छ। यदि हामी आशिषको कारण बन्न चाहन्छौँ भने हाम्रो जिउँदो आशा चाहिँ परमप्रभुमा राख्ने, हाम्रो विश्वास भरोसा परमेश्वरमा राख्ने, उहाँका वचनलाई सुन्ने, उहाँका आवाजलाई सुन्ने, अनि त्यो अनुसार हामी अगाडि बढ्यौँ भने साँच्चै नै हामी आउने जेनेरेसनको लागि आशाको कारण बन्नेछौँ। हामी आउने जेनेरेसनको लागि ब्लेसिङको अथवा आशिषको कारण बन्नेछौँ। यदि तपाईँ र मैले यस्तो कुराहरू गरेनौँ भने साँच्चै नै हामी श्रापित बन्नेछौँ उनीहरूको लागि। अनि उनीहरूले पनि हामीलाई धिक्कार्नेछ, जसरी हामीले हाम्रो पुर्खाहरूलाई धिक्कार्छौँ त्यसरी उनीहरूले हामीलाई धिक्कार्नेछन्। प्रियहरू, समय आएको छ, इतिहास अब तपाईँ र मैले नयाँ इतिहास बनाउन आवश्यक छ। अनि प्रियहरू, हामीले यो कुराहरू पनि जान्नुपर्दछ। अनि यस्तो अहिलेको विषम परिस्थिति, महामारीहरूमा अथवा भोकमारी, लडाइँ झैझगडा अथवा संसारको उत्तर चढावमा चाहिँ दियाबलसले जहिले पनि आफ्नो एउटा रणनीतिहरू तयार पारिरहेको हुन्छ। अनि त्यो चाहिँ यस्तो हुन्छ, हामीलाई वचनमा थाहा छ, त्यो चाहिँ कहिले ढुकी बस्ने त्यो सिंह चाहिँ हुन्छ, त्यसले कति बेला भेटौँ, खाउँ र मारौँ भन्ने हुन्छ। आज प्रिय तपाईँ र मलाई अनि हामी संसारका मानिसहरूलाई कति बेला नाश गरौँ, कति बेला यसलाई परमेश्वरबाट टाढा पुऱ्याउँ भनेर उसले आफ्नो योजनाहरू अनि जालहरू बुनिरहेको हुन्छ। प्रियहरू, त्यस कारणले वचन छ कि तिमीहरू हर समय जागा रहो र दियाबलसका कुराहरूबाट अन्जान नरहो र त्यसका योजनाहरूका लागि तिमीहरूले साँच्चै नै अनि हामीले यसलाई अनि हकार्नु पर्दछ, अनि यसलाई हामीले इन्कार गर्नुपर्दछ। अनि त्यो इन्कार गर्ने शक्ति तपाईँ र मलाई ख्रीष्टमा मात्र छ।
हामी ख्रीष्टको नाउँमा हामी यो गऱ्यौँ भने अगाडि बढ्दछौँ। प्रियहरू, अहिलेको समयमा हामी विश्वासमा धेरै बलियो छौँ भनेर संसारको अगाडि डेमोन्स्ट्रेसन गर्दै अर्थात् प्रदर्शन गर्ने हिँड्ने समय होइन। प्रियहरू, तपाईँ र मैले गरेका प्रार्थनाबाट यो रोगहरू हटिगए तापनि ती मानिसहरूले विश्वास गर्नेवाला छैनन्। फेरि तिनीहरू पुरानै चालचलनमा फर्केर जानेछन्। ए हो र भन्छन्, फेरि फर्कन्छन्, जसरी मिश्र देशमा कुरा हामीले थाहा गऱ्यौँ। अनि वचनले पनि हामीलाई के भन्छ, ती अन्त्यको दिनमा मण्डलीलाई भन्छ, तिमीहरू तयारी रह। यी कुराहरू जब घटनाहरू गर्दछ, तिमीहरू आफूलाई तयारी गर, उम्कनको लागि प्रार्थना गर, अनि तिमीहरू जागा बस, प्रार्थना गर, वचन पढ, परमेश्वरको आवाजलाई सुन। यही नै कुरा भनेको छ यो मण्डलीलाई भनेको प्रियहरू। नभए येशू ख्रीष्टले यो भन्नु नै थियो होला कि तिमीहरू अझ त्यो बेलामा घर घरमा जाऊ अनि अझ यो सुनाऊ, सुसमाचार सुनाऊ भनेर भन्नु भएन। त्यो जब देखिन्छ नि तिमीहरू प्रार्थना गर, अनि सुसमाचार सुनाउने समय आउँछ प्रियहरू। अनि हामीले यो समय सधैँसम्म रहँदैन। अनि तपाईँहरू मेरो जिम्मेवारी छ अब चाहिँ सुसमाचार झन् प्रभावकारी रूपमा अनि हामीले प्रचार गर्नुपर्दछ। र अन्त्यको दिनको डर देखाएर प्रचार गर्नु हुँदैन प्रियहरू। अन्त्यको दिनको कुरा तपाईँ र मलाई देखाइएको कुरा हो, मनमा गुन्ने हो, प्रार्थना गर्ने हो र मानिसहरूलाई चाहिँ ख्रीष्टको प्रेम र ख्रीष्टको दया र ख्रीष्टको अनुग्रह नै चाहिन्छ। किन उद्धार र मुक्तिको लागि चाहिँ येशू ख्रीष्ट नै चाहिन्छ, येशू ख्रीष्टको प्रेम नै चाहिन्छ, येशू ख्रीष्टको दया नै चाहिन्छ, येशू ख्रीष्टको अनुग्रह नै चाहिन्छ। येशू ख्रीष्टको रगतद्वारा मात्र हामी शुद्ध हुन्छौँ अनि पवित्र हुन्छौँ। प्रियहरू, यो कुरा जान्नुपर्छ कि सुसमाचार नै चाहिन्छ यदि हामी मानिसलाई बचाउने भने। अनि मानिसलाई बचाउनलाई चाहिँ ख्रीष्टको प्रेमको आवश्यक छ, ख्रीष्टको दयाको आवश्यक छ, ख्रीष्टको अनुग्रहको आवश्यक छ। प्रियहरू, यो डर र त्रास होइन, किनभने मान्छेहरू डर र त्रासमा बसिरहेछ भने ती डरमा त्रासमा बसेको मानिसहरूलाई चाहिँ सान्त्वना चाहिन्छ, प्रेम चाहिन्छ, आनन्द चाहिन्छ। प्रियहरू, यो कुरा तपाईँ र मैले आज ख्रीष्ट उनीहरूको जीवनमा पुर्याउनु आवश्यक छ। हामी ख्रीष्टमा रहेकाहरू चाहिँ साँच्चै नै मनमा यी कुराहरू गुन्दै प्रार्थना गर्नुपर्दछ कि हाम्रो आवाज परमेश्वरले सुन्नुहुन्छ। हामीले गरेका आशा भरोसा चाहिँ जीवित छ, किनभने जिउँदो परमेश्वरमा राखेका छौँ, मृत्युलाई जित्नु नै ख्रीष्टमाथि राखेका छौँ, जसले हामीलाई अनन्तसम्म डोर्याउनु छ उहाँसँग राखेका छौँ। प्रियहरू, अनि वचन भन्छ ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। प्रियहरू, यो समय आत्तिनु हुँदैन, यताउता दौडिनु हुँदैन। हामी विश्वासमा स्थिर रहने र मानिसहरूको निम्ति प्रार्थना गर्ने। र यो समय चाहिँ हामी वाइज भएर, एकदमै ज्ञानी भएर हिँड्नुपर्दछ, संयम भएर हिँड्नुपर्दछ। र मण्डलीमा एकले अर्कालाई दोस्याएर हुँदैन, एकले अर्कालाई होच्याएर हुँदैन। प्रियहरू, आज नम्र भएर एकले अर्काको निम्ति भार उठाउनु पर्दछ। आज पहिलो तपाईँ र मेरो प्रेम मण्डली बिचमा एकता प्रेम हुनुपर्दछ। मण्डलीभित्रको जनहरू खाना पाएको छ कि छैन, मण्डलीभित्रको जनहरू कस्तो अवस्थामा छ, आज आफ्नै मण्डलीले, हरेक मण्डलीले सोच्नुपर्ने आवश्यकता छ। अनि दोस्रो कुरो चाहिँ हामी मण्डलीले अर्को मण्डलीमा कस्तो अवस्थामा गएको छ अनि हामीले त्यसमा हामी सहकार्य गर्ने, त्यो अर्को मण्डलीमा रहेका विश्वासी जनहरूले खाना पाएका छन् कि छैनन्, उनीहरू कस्तो अभावमा छ, के छ, के आवश्यक छ भन्ने कुराहरू हामीले त्यसरी सहयोग गर्नुपर्ने आवश्यकता छ प्रियहरू, यो सङ्कटको बेलामा। अनि बल्ल अनि हामी जो जतिले चाहिँ यसरी प्रभुको प्रेम पाउँछौँ भने, अनि तपाईँ र मैले देखाउने गरी होइन, नजिकमा छिमेकमा तपाईँ र मैले यदि कोही व्यक्तिहरू भोको अनि नाङ्गो देख्यौँ भने प्रियहरू, हामीले त्यो बेलामा बाँडीचुँडी गरेर खानुपर्दछ। तर पहिलो कुरो याद गर्नुहोस्, तपाईँ र म भित्र, मण्डलीभित्र, प्रभु येशू ख्रीष्टको रगतले किनिएका जनहरूभित्र एक अर्कामा प्रेम हुनु आवश्यक छ। यदि तपाईँ र मसँग प्रेम छैन र समाजमा मात्र हामी पुगिरहेका छौँ र हामीले जे गरेका छौँ असल गरेका छौँ भने सोच्नुहुन्छ भने प्रियहरू, हामी प्रेम गर्नमा चुकेका छौँ, हामी देखावटी भएका छौँ र हाम्रो जीवन चाहिँ साँच्चै नै खराबतिर गइरहेको छ। पहिलो प्रेम चाहिँ तपाईँ र म भित्र हुनु आवश्यक छ। र दोस्रो कुरो, हामीले हर कुराहरूको कुराबाट हामी विजय पाउँछौँ। हाम्रो आशा छ यो रोगहरूमा हामीले यो हानि हुने कुराबाट परमेश्वरले तपाईँ र मलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ। एउटै कुरो हो प्रियहरू, हामी पनि जोगिनको लागि कोसिस गर्नुपर्दछ अनि हामीले कोसिस गर्छौँ भने उहाँले हामीलाई अवश्य पनि बचाउनुहुन्छ। र यसो नभन्नुहोस्, मरे पनि मर्छु, बाँचे नै बाँच्छु, तर परमेश्वरले जोगाइहाल्नुहुन्छ नि भन्दै हामी अनावश्यक रूपमा भिडभाडमा जाने, अनावश्यक रूपमा भिडभाड गर्ने, अनावश्यक रूपमा हामी रोगीहरूलाई छुँदै हिँड्ने गरियो भने प्रियहरू, यो चाहिँ खेलाची हो, परमेश्वरलाई परीक्षा गर्नु। यसकारण हामी परमेश्वरलाई परिचित गर्न सक्दैनौँ, परीक्षामा गर्न सक्दैनौँ। र हामीले सतर्क अप्नाउँदै जाने हो, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई हामीले युज गर्दै जाने हो र उहाँसँग शक्ति माग्ने हो र उहाँले चाहिँ हामीलाई ती परिस्थितिहरूबाट जोगाउँदै जोगाउँदै राख्नुहुन्छ। र हामीलाई जब उहाँले बचाउँदै हुनुहुन्छ नि, यो कुरा याद गर्नुहोस् कि म उहाँको असल अभिप्रायको लागि, उहाँको महान योजनाका लागि।
बचाइएको छु र मेरो जीवनबाट उहाँको महान काम हुनुपर्दछ भनेर तपाईँ र मैले विचार गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। एकले अर्कालाई प्रार्थना गरौँ। अवश्य पनि प्रियहरू, यो महामारीको आयु लामो छैन, यो चाँडै नै शान्त भएर जान्छ। तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो मण्डलीलाई, तपाईँ र मेरो समाजलाई अनि उहाँको खाँचो छ, अनि प्रार्थनाको खाँचो छ। अनि तपाईँ र मैले त्यो प्रार्थना गर्नै पर्दछ। निराश नहुनुहोस्, हताश नहुनुहोस्, आवेगमा नआउनुहोस्, शान्त रहनुहोस्, प्रार्थना गर्नुहोस्, किनभने हामी जीवित आशा भएका व्यक्तिहरू हौँ। ख्रीष्टमा जीवित आशा छ। अनि यस कारणले गर्दा प्रियहरू, अनि यो समय परिस्थितिमा चाहिँ हामी संयम रहौँ र एकले अर्काको दुःख भारहरू बोकौँ, अभाव घटी कमीमा एकले अर्कालाई सहायता गरौँ। परमेश्वरलाई धन्यवाद छ, किनभने यो चिन्हहरू देख्यौँ। अब हामीलाई थाहा छ उहाँको आगमन धेरै नजिक छ। मण्डलीहरू तयारी हुनुहोस्। तपाईँ र म जबसम्म येशू ख्रीष्टमा रहन्छौँ, तपाईँ र मेरो धार्मिकता, पवित्रता र सत्यता येशू ख्रीष्टमा रहन्छ र येशू ख्रीष्टले नै त्यो सत्यता, पवित्र, धार्मिकता तपाईँ र मलाई दिनुहुन्छ। जुन दिन तपाईँ र म उहाँबाट टाढा रहन्छौँ, यी कुराहरू हट्दछ प्रियहरू। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ येशू ख्रीष्टसँग रहनु आवश्यक छ। जबसम्म येशू ख्रीष्टसँग रहन्छौँ, हाम्रो आशा जीवित रहन्छ। प्रियहरू, तपाईँ र मेरो जिम्मेवारी छ अब यो समाजलाई कसरी हामी प्रभुमा डोर्याउने भनेर। अब समय आउँछ, हामी अहिलेको समय आनन्दसँग बसौँ, प्रार्थना गरौँ र देश विदेश संसारभरिका मानिसको लागि प्रार्थना गरौँ, किनभने तपाईँ र म दोस्रो मृत्यु जितेका व्यक्तिहरू हौँ। हामीसँग जीवित आशा छ, हामी उहाँको राज्यमा पुग्नेछौँ। अवश्य पनि प्रियहरू, तपाईँ र म चाहिँ अब घमण्डी, कुरा काट्ने, नराम्रो सोच्ने, देखाउने, त्योभन्दा म के कम भनेर एउटा मण्डलीले अर्को मण्डलीलाई देखाउने होइन, एकले अर्को मण्डलीलाई टिठ्याउने, एकले अर्को मण्डलीमा प्रेम गर्ने र जसले जहाँबाट गरे पनि तपाईँ र म धन्यवाद दिनुपर्छ, किनभने प्रभुको राज्य बढ्नेछ र मण्डली एकले अर्कालाई अब हामी आफू आफूले तयारी हुनुपर्ने समयहरू आएको छ। यहाँहरूलाई धन्यवाद। तपाईँ प्रार्थनामा निरन्तर गर्नुहोस् र प्रार्थनामा शक्ति छ। उहाँले अवश्य पनि यो संसारलाई यो कुराबाट उहाँको समयमा निश्चित छ कि उहाँले यो रोगहरूबाट, यो महामारीबाट बचाउनुहुनेछ, जोगाउनुहुनेछ र यसबाट निको पार्नुहुनेछ। यहाँहरूलाई धन्यवाद र आशिषित हुनुहोस्। र केही कमी कमजोरीहरू छ भने हामी प्रभुको सामने ल्याउँ, प्रार्थना गरौँ। उहाँले हाम्रो अवश्य पनि हामीलाई सही मार्ग देखाउनुहुन्छ। धन्यवाद छ। अबको समय चाहिँ प्रार्थना गर्ने हो र तपाईँ र म चाहिँ समाजको लागि के बन्ने भन्ने कुराहरू अब याद गरौँ। यहाँहरू सबैलाई धन्यवाद छ। प्रभुले आशिष दिनुभएको होस् यहाँहरू सबैलाई, अनि मलाई पनि, अनि हाम्रो परिवारलाई पनि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।